होइन, दार्जिलिङमा मङ्पू भन्ने ठाउँमा एउटा जुडिसियल म्याजिस्ट्रेट भन्ने होइन, उसले पनि नेपाली विदेशी भन्यो अरे। अरे हरेक एउटा नेपाली भाषीले यो कुरा बुझ्नुहोस्। कुनै शिक्षक बाहिरबाट आउने भनौँ न, सिक्किमको हामी त अब नेपाली भाषी, नेपाली भाषा हाम्रो भनेर त्यसै पनि गदगद छौँ, तर कसैले आएर यदि त्यस्तो कुरा गर्छ भने उसलाई त्यति नै बेला पक्रिनुपर्छ र तिमी के भन्दैछौ। अब एउटा साधारण मान्छेले भनेको कुरा हामी त्यसलाई अनदेखा गर्न सक्छौँ, तर जुडिसियल म्याजिस्ट्रेट भन्ने त त्यो त कानुन केलाउने मान्छे पो त। उसले नेपाली भाषा चाहिँ विदेशी भन्नुको मतलब के हो? कि त उसले नपढी अर्काको सर्टिफिकेट किनेर आएको छ, नभए म्याजिस्ट्रेट मान्छेलाई सरासर सरसर्ती देशको संविधानले के भन्छ त्यो याद हुँदैन। इन्कम ट्याक्सको इस्युमा अब पछि आएर भारतीयहरू सिक्किममा बसोबासो गर्नेहरूले पनि इन्कम ट्याक्सको छुट माग्दा हामीलाई पनि दिनुपर्छ जसरी बाहिरबाट आएको नेपालीहरूले पायो भनेर चाहिँ भनिदिए। अब त्यसमा चाहिँ कुर्कुच्चा गाडेर हामी यहाँको छोग्यालको पालादेखि भोटे लाप्चे नेपाली यहाँको रैथाने, तिमीहरू आएर यो के भन्दैछौ भनेर उनीहरूलाई कैफियत माग्नु पर्ने बेलामा हाम्रोहरू पोका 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 परेर लु हामीलाई त सक्यो अब मार्यो भनेर संस्थाहरू खोलेर कुद्छ, के भएको? र यसमा चाहिँ म यही भन्छु कि हाम्रो नेताहरूले गर्नुपर्ने काम चाहिँ सबभन्दा ठुलो चाहिँ आफ्नो जनतालाई, आफ्नो आउने पिढ़ीलाई एकदमै सशक्त बनाउने, हिनताको भावना एकै छिटा पनि हाम्रो भाइ बहिनीमा, हाम्रो सन्तानमा नआओस्। जब पनि कोही एउटा घरै भनौँ, एउटा व्यक्तिगत एउटा व्यक्ति भनौँ, उसमा यदि हिनताको भावना छ भने उसले केही गर्न सक्दैन। आफ्नोमा भएको पौरुष पनि एकल हो भने गुमाउँछ, समाज हो भने पनि उसले आफ्नो जुन चाहिँ शक्ति छ त्यसलाई गुमाउँछ। तर जब पनि आफ्नो हक अधिकार यो हो भनेर चिनिसकेपछि त्यसको लागि लड्ने सामर्थ्य राख्नुपर्छ। ए फल्नाले यसो भन्यो उसो भन्यो भनेर तिघ्रा कमाएर त हुँदैन। त्यसमाथि पनि हामी जुन देशमा बस्छौँ त्यो देशले हरेकलाई एउटा अख्तियार दिएको छ होइन, कि मैले मेरो स्वार्थको रक्षा संविधानले दिएभरि गर्न सक्छौँ। त त्यसमाथि पनि जब भारतमा सिक्किम विलय हुँदै थियो कि एउटा छोगेलले आफ्नो राज्य त जाँदै थियो, तर पनि जनताको हितको लागि उहाँले अलिकति दूरदर्शी, अलिकति होइन धेरै कति दूरदर्शिता देखाउनु भएको थियो र भारतले पनि त्यसको एग्रिमेन्टको मान राखेर 371 एफ धारा जो राख्यो त्यसले हाम्रो सुरक्षा छ। अनि त्यो कुरो त हामीले हरेक घरमा हाम्रो नानीहरूलाई पनि सिकाउने कुरा हो कि हामी यो देशको नागरिक हौँ, हाम्रो यति अधिकार छ र यसले गर्दा कोहीसँग दब्ने कुरा छैन। अब एउटा स्टुडेन्टले आएर यस्तो भन्यो अरे भने अनि टिचरलाई हामीलाई यसो भन्यो भनेर गएर भन्ने कुरा हो। त्यति कमसेकम पनि 17-18 वर्षको त होला जसको अगाडि त्यो अर्को विद्यार्थीले भन्यो, उसले त्यति नै बेला त्यसलाई कठालोमा समातेर भाइलेन्स गर्नु भनेको होइन है, जवाबदेही बनाउनु भनेको गरेर कि हाम्रो भाषा संविधानको यहाँ छ, तैँले के भनेर भन्दैछस् भनेर त्यति नै बेला उसलाई थानामा लगेर बरु यसले नबोल्ने कुरा बोल्दैछ भनेर एफआइआर गरेर कारवाही गर्नुपर्ने हो। लु यसो पो भन्यो उसो पो भन्यो भनेर गाउँभरि कुदेर भयो र। तर त्यो एउटा साधारण एउटा विद्यार्थी जसलाई ज्ञान छैन त्यसले भन्यो, त्यहाँ हामी त्यति गरेर छोड्न सक्छौँ। तर हाम्रो सिक्किममा होइन, दार्जिलिङमा मङ्पू भन्ने ठाउँमा एउटा जुडिसियल म्याजिस्ट्रेट भन्ने होइन, उसले पनि नेपाली विदेशी भन्यो अरे। अरे हरेक एउटा नेपाली भाषीले यो कुरा बुझ्नुहोस्। कुनै शिक्षक बाहिरबाट आउने भनौँ न, सिक्किमको हामी त अब नेपाली भाषी, नेपाली भाषा हाम्रो भनेर त्यसै पनि गदगद छौँ, तर कसैले आएर यदि त्यस्तो कुरा गर्छ भने उसलाई त्यति नै बेला पक्रिनुपर्छ र तिमी के भन्दैछौ। अब एउटा साधारण मान्छेले भनेको कुरा हामी त्यसलाई अनदेखा गर्न सक्छौँ, तर जुडिसियल म्याजिस्ट्रेट भन्ने त त्यो त कानुन केलाउने मान्छे पो त। उसले नेपाली भाषा चाहिँ विदेशी भन्नुको मतलब के हो? कि त उसले नपढी अर्काको सर्टिफिकेट किनेर आएको छ, नभए म्याजिस्ट्रेट मान्छेलाई सरासर सरसर्ती देशको संविधानले के भन्छ त्यो याद हुँदैन, देशको संविधानले के भन्छ त्यो याद हुँदैन। त त्यस्तो कुरामा चाहिँ उसले यस्तो भन्यो उस्तो भन्यो भनेर जुलुस गरिरहनुभन्दा ठ्याप्पै पक्रेर थानामा लगेर कानुनी कारवाही गर्नु हो नि। र सजग चाहिँ एकदमै सजग बस्नुपर्छ। अघि भने मैले कि बिसी रोय मुख्यमन्त्रीले टाउकोमा चिसो टावल लगा भनेर हाम्रो डाक्टर इन्द्रबहादुर राईले भन्नुभएकै हो। त्यति बेला भाषा माग्दै गरेको बेलाको कुरा। अब त हामीले भाषा पाएको छौँ। We are, बानी राम्रो छैन फेरि, हामी त्यति नै भारतको नागरिक हौँ जति अरू भाषीहरू हुन्। अनि अरू त आफ्नो आफ्नो समयमा त्यसै भए होलान्, हाम्रो त सारा भारतको एमपीहरूले, मतलब एउटा एमपी भनेको मतलब उसको पछि त कति लाख भोटर हुन्छ त्यो ठाउँको, र उनीहरूले त्यो दिन उपस्थित 343 जना एमपीहरूले भोट लाएर नेपाली भाषालाई मान्यता दिएको हो। खेलासी कुरा हो। र हामीले चाहिँ अब निमसरो भएर हिँड्यौँ भने त्यो बेग्लै कुरा हो।